देवेन्द्र सर, हजुर तपाईँलाई एउटा कुरा भन्नु थियो।
हजुर हजुर भन्नुहोस्।
अब यस्तै भइराखेको छ, खोइ छोरी अब सम्पर्कमै आएको छैनन्, कहाँ छन् के छन् पनि थाहा भएन।
ए
अस्ति पनि भिडियो लगाएको, उसले पनि अब हेरेकै होला नि हेर्न त। यहाँ छु भनेर कन्ट्याक्ट गर्दाखेरि हामीलाई पनि ढुक्क हुन्थ्यो, आफ्नो मन पनि शान्ति हुन्थ्यो, टेन्सन पनि हुँदैन थियो। अब के थाहा खबर छैन। अब अहिले त केटा पनि हराएको छ भनेर अब केटाको बाबाआमा पनि खोज्न जानुपर्छ भनेर हिँड्नु भएको छ। घरमा पनि हुनुहुन्न, कोठाबाट गएर सोद्धा पनि फोन पनि अब घरको जानुमा पनि कसैको फोन लाग्दैन।
तपाईँको छोरीको नाम?
अब छोरीको नाम सपना परियार हो, 14 लागेको।
कति वर्षको? 14 वर्ष?
हजुर।
कहाँ गएको त तपाईँको छोरी चाहिँ?
छोरी अब खोइ कहाँ गएको, साथीकोमा जाने भने त पहिले त अब हिँडेको हो नि हिँड्न त, अनि अब अहिले सम्पर्कमा पनि छैनन्। अब केटा भनेको अब उत्तम बिक्का हो, अब बाहुन नागी हो घर चाहिँ भनेको सुनेको, मामालाई चाहिँ धनकुटा भनेको सुनेको, मामालाई हो अरे धनकुटा चाहिँ गएर आएको, मामालाई गएर आएको छ भनेर भन्नुभयो। अनि फेरि अस्ति बुवाहरू जानुभयो सोध्नलाई, त्यहाँपछि फेरि छोरा हिँडेको एक हप्ता जस्तो भइसक्यो, कता हरायो भन्न फेरि केटाको बाबाआमा नि खोज्न हिँड्नुभएको छ अरे भन्न फोन पनि लाग्दैन। अनि त्यही भएर हजुरहरूले एकचोटि बुझौँ भनेर आएको हजुरहरूलाई सम्झेर।
ए सपना परिवार, 14 वर्षको छोरी।
हजुर हजुर
अब केटा भन्नुहुन्छ 14 वर्षमा त बिहा गर्नु हुँदैन, तपाईँलाई थाहा छ होला, कानुन लाग्छ 20 वर्षभन्दा यता।
हजुर लाग्छ, त्यही भएर पढ्दै गर पछि बिहे गर भनेकै थियो नि भन्न त।
बाउ आमाले बिहे गरिदियो भने नि बाउ आमा जेल जानुपर्ने हुन्छ।
हजुर।
अब के भन्नुहुन्छ छोरीलाई? अब
छोरी अब जहीँ भए पनि अब उसँगै भए पनि दुईजना हामी यहीँ छौँ, कन्ट्याक्टमा छौँ, टेन्सन नगर्नु तपाईँले, हामी राम्रै छौँ भनेदेखि हामी त्यति बेला सन्तोक हुन्थ्यो। त्यही चाहिँ बाहुन नागी काँकरभित्ता भनेको चाहिँ सुनेको छ उहाँहरूको बाबाआमाले भन्नुभएको।
केटाको घर चाहिँ बाउडङ्गी अरे, अनि कहाँ बस्छ तिनीहरू?
उनीहरू यहीँ छेती खोलामै बस्नुहुन्छ, कोठा छेती खोला यहाँ आइतबार यहाँ बस्नुहुँदो रहेछ।
कहाँ क्षतिकोला? इटरी?
हजुर, इटरी। अनि त्यो कोठामा बस्नुहुन्छ, छोरो पढ्नको लागि आएको भन्नुहुन्थ्यो, भन्न चाहिँ एक वर्ष भयो आएको हामी पनि यहाँ भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँको घर चाहिँ कहाँ हो?
हाम्रो घर हाम्रो पनि सिमरबना नि हो।
त्यो इटरी तराटादेखि माथि?
शान्ति। हजुर हजुर, यहीँ सिमरबनादेखि अलिकति अगाडि नै हो।
ए त्यहीँ घरै तपाईँको त्यहाँ?
त्यो हजुर त्यहीँ घरै हो।
ए भनेपछि तपाईँको घर चाहिँ त्यहाँ हो, उनीहरू छिमेकी थिए, अनि छिमेकी थिए, त्यही लभ परिसक्यो तपाईँको छोरीसँग?
हजुर हजुर सँगै पढिराखेको थिएँ, सँगै भन्दा नि अब स्कुल चाहिँ एउटै पऱ्यो। अब ऊ चाहिँ केटा चाहिँ 10मा अरे, छोरी चाहिँ अब हाम्रो छोरी चाहिँ यसपालि 8मा जाने हो। अब एक्जाम पनि दिन पाएन, एक्जाम दिँदा दिँदै ती बिचमा हिँडी गए, पढाइ पनि बिग्रियो, एक्जाम पनि दिन पाएन, उमेर पनि सानै।
पढाइ त बिग्रियो, उमेर पनि सानो।
अब पढ्दै गर, पढिसकेर पछि बिहे गर भनेको भरे बिचमा गएर यिनीहरू अब त्यही कन्ट्याक्ट भएर त हिँड्ने होला नि। अब अहिले त केटा पनि छैन भने त हामीले कसलाई शङ्का गर्नु। अब केटाको बाबाआमा कोठामा हुनुहुन्थ्यो, त्यसो फोन लाग्थ्यो त्यो पनि छैन, बाबाआमा पनि हिँड्नुभएको छ, छोरो खोज्न भनेर कहाँ जानुभएको छ के हो केही बुझ्न सकिनँ सर।
प्रहरीहरूले के भनेछ त? प्रहरी पनि खोजी भइरहेको छ।
खोइ खोजी त अब खोज
प्रहरीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ इटरीको प्रहरी इलाकाले मेरो भिडियो हेर्छ, भन्नुहोस् त, होइन भन्नुहोस् त।
उहाँहरूलाई पनि खोज्नु
उहाँहरूले पनि अब खोजी गर्दै हुन्थ्यो, कन्ट्याक्टमा ल्याइदिए हुन्थ्यो भन्ने चाहना छ हाम्रो सबैजना सरहरूलाई।
अनि खोज्दिनँ भन्छ कि के भन्छ भन्नुहोस्।
हामीले खोजिराखेको छ, अब यहाँभन्दा कति खोज्नु, अब केटोले छैन नि भनेको छ। अब उसको सिम पनि लोकेसन अब पहिले भेटाएको हामीले, अब त हामीले कहाँ खोज्नु भन्नुहुन्छ नि।
अब प्रहरीले भेट्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हामी अब भेट्न सक्दैनौँ होला भन्नुहुन्छ, त्यसै भन्नुहुन्छ। बरु मिडिया लगाउँ, जे गर्ने हामी पनि सहयोग दिन्छौँ भन्नुभयो।
सहयोग गर्छौँ भन्यो?
हजुर, रक्तमालाको चौकीबाट।
ए मिडियामा लाउनु, हामी पनि सहयोग गर्छौँ भन्यो।
हजुर, अब त्यही केही गर्दा उपलब्ध भेटिएन, अब हामी बरु मिडिया लगाउँ भन्ने सल्लाह गर्नुभयो, त्यही भएर हजुरहरूलाई पनि सम्झेर। अनि
अब हेर्नु होइन, अब यो खोजीको तपाईँको छोरी हराएको छ, खोजीको हो यो होइन। अब एउटा कुखुराको चल्ला चाहिँ हरायो भने त खोजी हुन्छ। तपाईँको एउटा 14 वर्षको नाबालक छोरी हराएको छ होइन।
हजुर
अब पीडा त सबैलाई हुन्छ, बारम्बार खोज्दै हुनुहुन्छ। अस्ति पनि यही मिडियामा आएको थियो, अब दोहोरो फेरि आउँदैछ होइन।
हजुर
सम्पूर्ण दर्शकले यो भिडियो सेयर गरिदियो भने, तपाईँको छोरी सपना परिवारले देख्यो भने हामीले फोन गर्छ होला होइन। उसैले त खुदै फोन गर्नेवाला छैन जस्तो लाग्यो तपाईँको छोरीले, गर्दैन होला होइन? आमाको माया छैन होला, के त गर्छ?
आमाको माया होला नि, आमाको माया भए फोन गरिदिए त हुन्छ।
भन्नुहोस् त, तल गएर त्यहीँ उभिएर भन्नुहोस् त, बिचरा रुनु पो थाल्यो अब।
आमाको माया त होला, फोन गरिदियो भने त हाम्रो अब बुवाहरूको माया नभए पनि आमाको चाहिँ माया छ, फोन गरिदिए राम्रो हुन्छ छोरीले। जे भए पनि यति बुझेर फोन गरिदेऊ नानी, फोन गर्दा कन्ट्याक्ट गर्दा यहाँ छौँ भनिदेऊ, हामी कुनै केही पिर गर्दैनौँ, हामीलाई पिर त छँदैछ, नराम्रो गर्दैनौँ, गरेको पनि छौँ, हामीले गरेको होइन।
नराम्रो पनि गर्नुहुन्न।
यत्रो बालादेखि पढायौँ, हुर्कायौँ, बढायौँ, सबैलाई माया भएर त हामी यत्रो गरिरहेछौँ। तर तिमीले राम्रोसँग त्यो भिडियोहरू हेरेको छौ, हेर्छौ, मलाई थाहा छ। त्यो कन्ट्याक्ट गरिदेऊ अथवा साथीहरूलाई कन्ट्याक्ट गरिदेऊ, आमालाई गरिदेऊ, अरूलाई गर्नु परेन। हामी यहाँ छौँ मात्रै भनिदिनु, अरू केही कुरा पर्दैन। तिमीले त्यति गरिदेऊ बाबु, जसरी पनि हामीलाई यो दोहोरो तेह्रो नगराइदेऊ, त्यति फोन गरिदेऊ बाबु।
तपाईँको नम्बर कति हो थाहा छ? होइन, आमाको नम्बर थाहा छ मुखमा?
भन्दा
भन्नु त।
मेरो नम्बर छ सर, तर त्यो नम्बरमा फोनै लाग्दैन भन्नुहुन्छ जसले पनि।
हो,
सिम चाहिँ छ भने चाहिँ दुइटै सिम छ, त्यो नम्बरमा फोनै लाग्दैन भन्नुहुन्छ क्या झट्ट।
तपाईँको उहाँको नम्बर छ?
मेरो नम्बर हेर्नु, मेरो नम्बर गर्दा पनि हुन्छ, नम्बरमा त केही फरक परेन,
त्यही छ बुवाको नम्बर देऊ त।
होइन, ए लु देखा गरिदियो त।
मुख त आउँदैन। देखा त।
अनि अब 9813203756 रहेछ होइन तपाईँको नम्बर?
हजुर हजुर हजुर, यो नम्बरमा सबैले चिन्ने जतिले अथवा नचिनेले पनि यो नम्बरमा फोन गरेर कन्ट्याक्ट गराइदिनु होला।
त्यसमा फोन
नातिनीले फोन नगरे पनि अरूले देखेर कन्ट्याक्ट गराइदियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
नातिनी कतै अब यसो सब्जी किन्नु निस्किन्छ बजारमा।
हजुर, निस्केर पनि यति अब कन्ट्याक्ट गरिदियो भने हामीलाई खुसी लाग्छ नानी। यसरी नबिर्स्यौ बाबु, तिमीलाई मन फर्काएको होला, उतै फर्काउनु चाहिँ नबिर्स्यौ, घर चाहिँ नबिर्सिनु। पछि भविष्यमा हामी पनि चाहिन्छौँ होला, बाबुआमा पनि चाहिन्छ होला केही गर्नको लागि। यति सानो चिज बनाउन पनि बाबुआमा हुँदैन। पछि सम्झ्यौ, यति सम्झेर हामीलाई फोन गरिदियो, हामी केही छुटाउनेवाला छैनौँ, छुटाउन चाहिँ छैन, पक्कै हामी छुटाउँदैनौँ। पहिला छुटाएर ल्याएर सम्झाउ बुझाइ गरेको तिमीलाई लागेन, यति गरिदेऊ नानी। सपना बहिनी छोरी मेरो त्यति गरिदेऊ, मैले बाबु बोल्दैछु, तिमीले नराम्रो नसोच्नु, मलाई यसरी छुटायो भनेर नभन्नु, कन्ट्याक्ट चाहिँ गराइदियो, हामी यहाँ छौँ भने कन्ट्याक्ट तिमीले फोन हामीलाई गर्नु।
सपनाको आमाको नाम के हो?
पार्वता परियार।
बाबा त। अनि छोरीले किन त आमाले यति धेरै माया गरेको छोरीले किन त अहिले फोनै गर्दैन जस्तो लाग्छ तपाईँको मनमा चाहिँ?
हजुर। खोइ अब अहिलेसम्म त्यस्तो थिएन, छोरी राम्रै थियो। अब कसैले भन्नुहुन्छ खोइ मनी लगाएको छ अरे, एकरो बनाएको छ भन्नुहुन्छ। अब हेराउँदा पनि अब उहाँलाई त्यस्तै पनि गराएको छ, एकदम रुने धेरै बोल्ने पनि बनाएको छ।
घरतिरको माया छैन,
अनि त्यही भएरै होला फोन उहाँ सम्पर्कमा
घरतिरको माया छैन?
यो खालको मान्छे होइन,
नआउनु भएको।
पहिले त्यो खालको थिएन,
यो खालको छैन, यो
अहिले जो त्यो केटासित गएसकेपछि
जब उसँग त्योसँगै त्यस्तो भयो क्या, त्यो केटासँगै हिँडेपछि नि त्यस्तो भयो,
लागेपछि केटासँग लागेपछि यस्तो भएको सर। अब उतैको चाहिँ माया, उतैको अलिकति कुरा गरिदिनु पनि नहुने, उताको कुरा गर्दाखेरि यता घरतिर कराउने बाँध्ने यस्तो किन भन्छौ भन्ने कुरा चाहिँ हो, उतै फर्काएको छ छोरी।
एकदम उसलाई रिस उठ्ने, रुने कराउने त्यस्तो बनाएको छ।
अब यस्तो है, अब हुन त तपाईँ पनि अब आफ्नो माइती छोडेर बाबाआमा छोडेर तपाईँ अरू पराई पुरुषसँग आउनुभएको, तपाईँ पनि माया त पराई अब आइसकेपछि बिहे गरेपछि जति पनि छोरी मान्छेले अब यतै आमा बाउ बिर्सिँदो रहेछन्।
हजुर हजुर
अब बा त्यस्तै भएको हो कि उसलाई पनि
हजुर, त्यही त, त्यस्तै भए पनि अब उतैतिर माया भए पनि एकल हामी यहाँ छौँ राम्रै छौँ भनेदेखि हामीलाई पनि ढुक्क हुन्थ्यो, धेरै शान्ति हुन्थ्यो, टेन्सन पनि हुँदैन थियो।
कि छोरीले कराउनुहुन्थ्यो?
कराएको थिइनँ कराउन त,
होइन, आमा छोरीमा त पर्ला सर, कहिलेकाहीँ अब छोडाहरू परिहाल्छ नि, तर हामीले घर परिवारमा चाहिँ कसैले उसलाई नराम्रो गरेको छैन। त्यहाँ घर परिवार हाम्रो सबैले चाहिँ यो छोरी पहिलाको छोरी भनेर कसैले नराम्रो गरेन, पढाउने हुर्काउने सबै भन्छु राम्रोसँग सम्झाइ बुझाइ यो बुद्धिवन्ते हुन्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ। अहिलेसम्म बिग्रेको थाहा छैन, कतै केही आफ्नो मान्छेमा गएर केही कुरा गरिदिन्थे। अनि त्यति स्कुलबाट चाहिँ त्यति कन्ट्याक्ट भएछ र यो यस्तो भयो सर, उतैबाट यस्तो पारेको हो, हाम्रो उसको बुद्धिले त होइन सर।
कहीँ नहिँड्ने त हो।
केटाको कति उमेर हो केटाको चाहिँ?
केटाको 16 वर्ष अरे सर।
के अरे नाम?
उत्तम विक।
उत्तम बिक
ए
शङ्का चाहिँ हामीलाई त्यतै छ सर। अब किन अब पहिला उहीबाट छुटाएर ल्याएको हो, अब कन्ट्याक्ट बिहान भएपछि उहीसँग शङ्का पुरै छ।
अब नछुट्ने भने क्या त हुन्, दुइटाले एक ठाउँ बसेर पढ्ने भन्यो नि त, केटाकै घरमा बसेर।
दुई छुट्ने नछुट्ने नै भनेको पहिला केटा र केटी नै रुँदै हामीले फिर्काएर चाहिँ लगेको हो। अब
ए प्रहरी
हजुर,
केटो
चौकीबाट तपाईँहरूले एक आपसमा छुट्याएको
पढ्दै गर। हजुर, हामीले उहाँले नि पढ्दै गर, उमेर पुग्छ पछि बिहे गर्नु, बिचमा बोल्दै गर भन्नुभयो क्या त सर म्यामले पनि, त्यही भन्नु त बिचमा उनीहरू पनि फेरि बोलेर
छुट्याएको, केटो एकातिर रुने केटी एकातिर रुने भएर चाहिँ हामीले छुट्याएर लगेको। तिमीहरूलाई उहाँबाट पनि तिमीहरू बिहा, तर उहाँहरूले पनि बिहा नगर्नु भनेको होइन, तर उमेर पुगेर चाहिँ केटीले 6 वर्ष केटीले 4 वर्ष भनेर चाहिँ उहाँहरूले भनिदिएर हामी छुट्याएर ल्याएको।
प्रहरीहरूले?
हजुर,
अनि त्यो त हुन त अब कानुनमा मिल्दैन,
तर पर्खेर चाहिँ बिहा गर्नु भनेको उहाँहरूले चाहिँ बिहा चाहिँ पर्खेर गर्नु, कन्ट्याक्ट गर्दै गर्नु, पढ्दै गर्नु भनेर चाहिँ भन्नुभएको उहाँले।
गर्दा भइहाल्छ नि, कसले छेक्छ र होइन? अहिले सानो छ भने तलमाथि गऱ्यो भने, झगडा गऱ्यो भने पछि उनीहरूको घरमा राम्रो हुँदैन, मसी सानोमै बिहे गरेको।
हजुर हजुर। तर म चाहिँ भन्न चाहन्छु सर, यत्रो गरेर हामीले गरिसकेपछि हाम्रो मेरो नातिनीले यत्रो बुद्धिवन्ती नातिनीले अलि बुद्धिवन्ती होइन, यति चाहिँ कन्ट्याक्ट हामी यहाँ छौँ चाहिँ भनिदिनु पऱ्यो सर।
कन्ट्याक्ट।
हाम्रो भनाइ त्यही छ। यति चाहिँ नानी तिमीले जसरी भए पनि यति कन्ट्याक्ट गर्दा यहाँ छौँ आमालाई भनिदेऊ, अथवा हामीलाई बुवा बाबा हामीलाई भन्नु परेन।
आमालाई चाहिँ म यहाँ छु मम्मी भनिदेऊ, त्यति हो, अरू कुरा केही गर्नु पर्दैन। तिमीहरू त्यही केटासँग छौ भने पनि अथवा त्यसले अन्त भगाएको छ भने हामीलाई निर्णय तिमीले फोन गरेर गरिदिनु बाबु ल, त्यति नै हो।
ल
सर अरू कुरा केही छ मैले भन्नु?
होइन, ठिकै छ। अब के गर्ने अब होइन, अब ठिकै छ। अब यो भिडियो सेयर गरेर सबैले देख्यो भने सपना परिवारले यहाँ फोटो, यहाँ भिडियोमा फोटो छ, त्यो देख्ने त्यो सबैले फोन गर्नु होला।
जहाँबाट पनि तिमीले
नत्र भने सपनाले नै फोन गर्दा भइहाल्यो नि।
अथवा इन्डिया जाऊ, जहीँसुकै जाऊ, जहाँसुकै जाऊ, इन्डिया जाऊ, जहाँसुकै जाऊ, नेपालभरि कहाँ छौ, कता कता लुकेर राखेको छ भने तिमीले त्यो भिडियो हेरेर चाहिँ तिमीले अस्तिको पनि हेरिसक्यौ, यो पनि भिडियो हेरेर कन्ट्याक्ट यहाँ छौँ भनेर मम्मीलाई भनिदेऊ, त्यति हाम्रो भन्छ, हामीलाई ढुक्क हुन्छ।
अनि ढुक्क हुन्छ।
हामी दसतिर कुद्दैनौँ, तिम्रो मायाले हामी धेरै पिरा परेका छौँ, तिमीलाई त माया छैन रहेछ, माया भए फोन गरिहाल्थ्यौ, हेरिहालेर हेर्नु त कति हेऱ्यौ तिमीलाई थाहा छ।
त्यति पो आनन्द हुन्थ्यो।
त्यही हो सर मेरो भनाइ, जसरी पनि फोन गरेर हामीले कन्ट्याक्ट गरेर नानी, त्यति अब हामी चाहना यति नै हो। हामी अन्तिमचोटि हो यो, अब अस्ति पनि गरेको अन्तिमचोटि। अब चाहिँ हामी तिमीलाई के खोज्नु कि नखोज्नु कि छक्क परेका छौँ। अब तिमीले चाहिँ त्यति गरिदेऊ बाबु ल है।
ल ल हवस्।